यो छोटो साङ्गीतिक विश्रामपछि कार्यक्रम मिक्लाजुङ र गतिविधिमा पुनः स्वागत छ। तपाईँ यति बेला सुनिरहनु भएको छ समाज परिवर्तनको संवाहक रेडियो रवि 107.7 मेगाहर्जबाट कोशी प्रदेशको विभिन्न भूभागमा हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँले हामीलाई फेसबुक पेजमा रेडियो रवि बगान टोल सर्च गरेर भिडियोसहित तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। वेबसाइटमा तपाईँले www.radiorabi.com.np login गरेर पनि सुन्न सक्नुहुनेछ। हामीलाई युट्युबमा मेरो सहयात्रा सर्च गरेर पनि तपाईँले भिडियोसहित हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले हरेक मसान्तको बिहान 9 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुनेछ भने पुनः प्रसारण तपाईँले साँझ 6 बजेदेखि 7 बजेसम्म पनि सुन्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा मिक्लाजुङ गाउँपालिका भित्रको सेरोफेरोमा रहेर विभिन्न विषयमा छलफल गर्दै आइरहेका छौँ। मिक्लाजुङ गाउँपालिकाले के कस्ता खालका नीति बनाउँदैछन् र स्थानीय ऐन कस्ता खालका सञ्चालन गरेर कार्यविधि सञ्चालन गरेर योजनाका काम र नागरिक समक्षको हक हितको लागि के कस्ता खालका काम गरिरहेका छन् भन्ने विषयवस्तुलाई नै यस कार्यक्रममा जोड्दै आइरहेका छौँ। हामी हरेक महिनामा यस कार्यक्रममा रहेर हामी मिक्लाजुङ गाउँपालिकाको भित्रको सेरोफेरोमा कुराकानी गर्दै आइरहेका छौँ। मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमर राज माखिमज्यूसँग बसेर हामी आज पनि यस कार्यक्रममा अमर राज माखिमज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई म कार्यक्रम मिक्लाजुङ र गतिविधिमा स्वागत गर्न चाहन्छु। कार्यक्रम मिक्लाजुङ र गतिविधिमा स्वागत छ अध्यक्षज्यू।
धन्यवाद बुद्धजी।
हजुर अध्यक्षज्यू, विशेष त मिक्लाजुङ गाउँपालिका भित्रकै सेरोफेरोमा टेकेर यस कार्यक्रम मार्फत विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका त छौँ। अब ठ्याक्कै यति बेला भन्नुपर्दा सङ्घीय सांसदको चुनाव पनि सकिएको छ। अब ठुलो दल पार्टीले सोचे भन्दा फरक परिणाम आएको छ। अब यति बेला मिक्लाजुङ गाउँपालिकाको अध्यक्षको हैसियतमा विश्लेषण गर्दा तपाईँको पक्षमा टिका टिप्पणी गर्दा कस्तो रह्यो?
यसपालको फागुन 21 गतेको जुन चुनाव, सङ्घीय सांसदको चुनाव, जति पनि राजनीतिक विश्लेषकहरूले विश्लेषण गरे भन्दा अलिकति फरक मत आएको हामीले देखेका छौँ बुद्धजी।
हजुर, यो सोचे भन्दा पनि धेरै अनि फरकमै देखियो अध्यक्षज्यू, होइन? अब तपाईँ पनि यस पार्टीगत नै हिसाबमै अब तपाईँ पनि पालिका अध्यक्ष जितेर आउनुभएको, अब तपाईँले दुई कार्यकाल पनि अब पाइसक्नु भएको अथवा लिइसक्नु भएको, अब यसमा जोडेर हेर्दा चाहिँ कस्तो अनुभव अथवा कस्तो यो चाहिँ रह्यो यो अध्यक्षज्यू?
यसमा मैले मेरो विचार, मेरो विश्लेषण, मेरो अनुभव, अब दुई कार्यकाल भयो पालिका अध्यक्ष यहाँ मिक्लाजुङ गाउँपालिकाबाट हामीले विजय प्राप्त गरेका छौँ। यो विजय प्राप्त गर्ने सिलसिलामा रहेर काम गर्ने जुन अनुभव तपाईँले सोध्नुभयो, यसमा मेरो भनाइ चाहिँ के छ भन्दा, जति पनि अहिलेको यो जुन दुनियाँ, यो संसार, यो जमानामा हामी गर्छौँ भन्ने खालका सोच विचारले सबै हामी अगाडि बढेका छौँ। विशेष गरी भदौ 23 र 24 को जेन आन्दोलन पश्चात नयाँ यङ जेनेरेसनले गर्छ, नयाँ पार्टीले गर्छ, पुरानो पार्टीले गर्दैन भन्ने खालका सोच हामीमा सबैमा यसले भरिपूर्ण भएको छ। र यो मेरो अनुभवको बारेमा 63-64मा पनि माओवादीले यसरी नै नेपालमा झन्डै दुई तिहाई बहुमत पुर्याएको थियो। त्योभन्दा अझ अहिले नयाँ पार्टीले धेरै जनमत प्राप्त गरे। अब गर्ने चाहिँ यही ठाउँ हो, बनाउने यही ठाउँ हो, सबैले गर्नुपर्ने यही हो। अब परिवर्तन गर्छौँ, ल्याउँछौँ भनेर गएको छ जुन पार्टीले विजय प्राप्त गरेको छ। अब काम गर्न बाँकी छ, हेर्नुपर्ने, अब आउने दिनमा हेर्नुपर्छ। अब गर्यो भने पार्टी टिकेर जान्छ, गरेन भने जुन 63-64को माओवादीको बारेमा अहिले कुरा गरेँ नि, गर्ने त यही नै हो जस्तो लाग्छ मलाई।
हजुर, यो चाहिँ अध्यक्षजी अब तपाईँले यो 64को चुनावको सेरोफेरोलाई पनि थोरै जोडेर आउनुभयो र यो भदौमा अब 23-24मा आन्दोलन भएको यो जेनजीको आन्दोलन थियो, त्यसलाई पनि जोडेर आउनुभयो। यो चाहिँ एउटा कस्तो भने पपुलरको आधारमा अथवा यो नयाँले चाहिँ गर्छौँ भन्ने आधारमा मत दियो भन्ने तपाईँको बुझाइ हो?
यसमा अलिकति फरक मैले नागरिकले के बुझे, हामीले के बुझ्यौँ भन्ने सवालमा जम्मा अहिले संविधानले दिए अनुसार नेपालमा तिनवटा सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय।
स्थानीय सरकारमा जति हामी आएका छौँ एक किसिमको आफ्नै किसिमको अधिकार प्रयोग गरेर हामी बसेका थियौँ र सङ्घ र प्रदेश बहुमतीय प्रणालीको जुन बहुमतीय प्रणालीबाट चल्छ, बहुमतीय प्रणालीमा चलिसकेपछि थोरै सिट ल्याएका जो जो पार्टीहरू छन् उनीहरूको त के लाग्छ र, बोल्ने कराउने मात्रै हो। जो अहिले चाहिँ दुई तिहाई बहुमत झन्डै पुऱ्याएका छन्, पक्कै गर्छ कि भन्ने आश छ। योभन्दा अगाडि पनि गठबन्धन गरेर पार्टी मिलेर दुई तिहाई बहुमत थियो, गर्न सकेको छैन। यो इतिहास हामीले बुझेका छौँ, देखेका छौँ। र अलिकति फरक स्थानीय तह जस्तो सङ्घ र प्रदेश हुँदैन। स्थानीय तहमा चाहिँ निर्वाचित भइसकेपछि अब मैले भोगेका, मैले देखेका मेरो अनुभव, हामी त 5 वर्ष ग्यारेन्टीका साथ आएका हौँ।
हजुर।
अब हामीले यो अनुसार गर्छौँ, त्यो अनुसार गर्छौँ, हामी यहाँ स्थानीय तहका सर्वैसर्व भन्ने खालका जो मानसिकता बोकेका त्यस्ता खालका अभिव्यक्ति हामी दिँदै आएका थियौँ, त्यो त पक्कै चल्दैन सङ्घीय संसदमा। अब सङ्घीय संसदमा किन चल्दैन भन्दा एकैजना गाउँपालिका अध्यक्ष या नगरपालिका प्रमुखले आफ्नो भनौँ लादेका कुराहरू 70% लागु हुन्छ, आफ्नो विचार लागु हुन्छ, सङ्घमा हुँदैन। तर हामीले के बुझ्यौँ भन्दा अहिलेको चुनाव, अहिलेको सन्दर्भ, यसमा म चाहिँ के भन्न चाहन्छु भने कुनै चाहिँ नयाँ खोज्ने, नयाँ पुस्ता खोज्ने, कुनै चाहिँ जातीयता, आफ्नो साम्प्रदायिक जातीयता हेरेर जाने, यसले गर्दा अत्यन्तै विकसित त्यो जातीयता कुरा विकसित भएर गएको छ। अब कसैले आफ्नो राई भयो भने राई नै खोज्ने, लिम्बू भयो भने लिम्बू नै खोज्ने, मधेसी दलबाट आयो मधेसी नै खोज्ने, ब्राह्मण समाजबाट ब्राह्मण समाजै खोज्ने, उनीहरूले केही गरेन हामी गर्छौँ भन्ने खालको भावनाले भरिपूर्ण हाम्रो मन मस्तिष्कमा त्यो भरिएको छ। अब किन यो म प्रसङ्ग गरेँ भन्दा अब आफ्नै मेरै दाजुभाइ, मेरै छिमेकीहरू क्षेत्री बाहुनले गरेन, अब हामी राई लिम्बूले गर्नुपर्छ भन्ने मानसिकता बोके। अब जो सङ्घीयता ल्याउनुको लागि, यो परिवर्तन गर्नुको लागि त ब्राह्मण क्षेत्री बाहुनबाटै आएका हाम्रा पार्टी अध्यक्ष प्रचण्डको then हो नि त, उसले गरेन भन्ने खालका कुरा। अनि मेरो बुझाइ सबैभन्दा अलिकति विकाससँग होइन, जहाँ जहाँ विकास भए पनि त्यहाँ विकाससँग जोडिएन, जातीयता कुरा जोडे, नयाँ नयाँ कुराहरू जोडे गए। अब किन यो मैले यो कुरा भन्न चाहेँ भन्दा अब यतिसम्म अहिले यो परिवर्तन ल्यायो, सङ्घीयता ल्याउनको लागि धेरै अधिकारहरू, अहिले देशै एउटा जुन प्रचण्डको विचारमा, जुन माओवादी पार्टीको विचारमा चलेको छ भने उहाँले केही गरेन भन्ने खालका अभिव्यक्ति सोचहरू हामीले सुन्न पायौँ, देख्न पायौँ, अलिकति फरकपन देख्न पायौँ। यसले गर्दा अत्यन्तै ठुलो विकसित भएर गएको चाहिँ जातीयता र साम्प्रदायिक कुरा हो। यसले पक्कै राम्रो गराउँदैन जस्तो लाग्छ। किन 46 साल अगाडि यस्ता खालका कुराहरू पटक्कै देखिन्नथ्यो। त्यतिखेर चार जात छत्तिस वर्णको फुलबारी भन्थे, फुलबारी जस्तो नै लाग्थ्यो।
हजुर।
अहिले त जो साम्प्रदायिक कुरा उठाए, आफ्नै मात्रै कुरा, आफ्नै जातीयताको कुरा, उनीहरू मात्रै माथि पुगे हामी छैनौँ भन्ने कुरा, उनीहरू माथि पुगे हामी छैनौँ भन्ने भन्दा पनि विचारलाई विवेक, जसको राम्रो विचार छ, जसको भनाइ राम्रो छ, उसले स्वीकार्नुपर्छ। यो चाहिँ हामीमा छैन बुद्धजी। त्यसले गर्दा अब गर्छौँ, हामी गर्छौँ, हामीले पनि गरेकै होइन र। मिक्लाजुङ गाउँपालिकामा 78मा हामी गाउँपालिका जुन उमा चाहिँ प्रथम भएका थियौँ हामी स्वमूल्याङ्कनमा। हामीले के के गरेका छैनौँ मिक्लाजुङ गाउँपालिकामा, कायापलटै गरेका छौँ नि, तैपनि चित्त बुझाउँदैन।
हजुर।
अब विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने यो विकासे कुरासँग होइन, साम्प्रदायिकता कुराले चाहिँ अत्यन्तै ठुलो फड्को मारेर गएको मैले महसुस गरेको।
हजुर अध्यक्षज्यू, अब यो मिक्लाजुङ गाउँपालिकाले 78 सालतिर अब यो पहिलो स्थान हासिल गरेको कुराहरूलाई म कार्यक्रममा जोड्दै नै जानेछु अध्यक्षज्यू, अब केही समय पछाडि। अब हामी यति बेला चाहिँ ठ्याक्कै यो चुनावी एउटा माहौलको बारेमा सेरोफेरोमा रहेर नै कुराकानी गर्दैछौँ। अब तपाईँसँग यही कार्यक्रममा बसेर हरेक महिनाको मसान्तमा बसेर कुराकानी गर्दाखेरि तपाईँले भन्नुहुन्छ सङ्घबाट, प्रदेशबाट, स्थानीय तहबाट गर्नुपर्ने विकासका कामहरू हामीले धेरै भित्राएका छौँ, धेरै गरेका छौँ, मिक्लाजुङलाई एउटा नमुनाको चरणमा लगेका छौँ, उचाइमा पुर्याएका छौँ भन्ने तपाईँहरू। अब नागरिकहरूबाट अब केही यो चुनावको एउटा माहौलमा हेर्दै जाँदा चाहिँ यो विकासै हुन सकेन, विकासै भएन, अब नयाँ पार्टीले चाहिँ विकासका योजनाहरूको खैरो खनाउनेछन्, गर्नेछन् भन्ने जस्ता खालका क्रियाकलापहरू देखियो। अब यो बिचमा बसेर कुराकानी गर्दाखेरि चाहिँ साँच्चै ठ्याक्कै नागरिकसँग मिल्दोजुल्दो विकास नभएकै हो त यो?
यस्तो बुद्धजी, यसमा मैले भने नि मिक्लाजुङ गाउँपालिका हामी 74 सालमा आउँदा मिक्लाजुङ गाउँपालिकाको मुटु रवि बजारमा त्यही रविकर्ण आसपास रातभर ट्रक फसेर बस्थ्यो।
हजुर।
मिक्लाजुङ गाउँपालिकामा न बत्ती बिजुली बत्ती थियो, न हाम्रो संरचनाहरू बनेका थिए, न हाम्रो बाटाहरू थिए, न हामीसँग पक्की पुल बनेको थियो, न हामीसँग झोलङ्गे पुल यति प्रशस्त थियो, न सिँचाइमा यति धेरै विकास भएको थियो, न खानेपानीमा हामीले फड्को मारेका थियौँ। हामीले त चौतर्फी सर्वाङ्गीन हरेक क्षेत्रमा विकास गऱ्यौँ नि त।
हजुर।
तथापि यति गर्दा गर्दै पनि पुरानोले गर्दैन, हामी नयाँ गर्छौँ भन्ने खालको कुरा। म चाहिँ के भन्न चाहन्छु भने हामी जुन स्थानीय तहमा आइसकेपछि हामीले गर्ने ठाउँ यही हो, नयाँ आउँदा पनि गर्ने ठाउँ यही हो। हाम्रो सामर्थ्य कति छ, नेपाल सरकारको सामर्थ्य कति छ, बजेट कति छ भन्ने कुरा जुन विकास क्रम चाहिँ हामीले चाहिँ नहेर्ने, जातीयता कुराले हेरेर हामी गर्छौँ, यिनीहरूले के गरेन भन्ने खालको त्यसले मात्रै फड्को मारेर विकास भएर गएको मेरो बुझाइ हो, मेरो महसुस हो, मैले देखेको कुरा यही हो बुद्धजी।
हजुर।
किन मैले यो प्रसङ्ग राखेँ भन्दा हामीले साधारण कृषकदेखि बिमारीदेखि लिएर भनौँ कुपोषण लागेका नानीहरू समेत हामीले उपचार गरिराखेका छौँ मिक्लाजुङ गाउँपालिकामा। दुई दुई पटक गाउँपालिका हामीले अध्यक्ष निर्वाचित म आफै भएर मिक्लाजुङ गाउँपालिका नागरिकहरूलाई यो ठाउँमा पुर्यायो। यो ठाउँमा पुग्दै गर्दा हामीले गाउँपालिकामा एउटै गाडी किनेका छैनौँ, अरू गाउँपालिका दुईवटा तिनवटा किनेका छौँ। सायद यतिसम्म गर्दा पनि अहिले चुनावी माहौलको नतिजा हेर्नुभयो नि, विकाससँग होइन, विकाससँग जोडिएन, सिर्फ जातीयता र साम्प्रदायिक कुरासँग मात्रै जोडेर त्यसमा चाहिँ त्यसले चाहिँ छलाङ मारेको मेरो बुझाइ हो, मेरो महसुस हो।
हजुर अध्यक्षज्यू, यो तपाईँले यो जातीयको कुरा पनि उठाउनु भयो। अब विभिन्न यो पार्टीहरूको अब नीति नियम, उसको विधान, घोषणा पत्रहरू हेर्दाखेरि एउटा जातीयसँग जोडेको देखिँदैन।
होइन, एउटा कुरा बुद्धजी, मैले के भने भने एजेन्डा हो पहिलो नम्बर। पहिलो कार्यकालमा म चुनाव जितेर आइसकेपछि पार्टीको एजेन्डा के हो भन्ने कुरा मैले त्यति बुझ्न र अध्ययन गर्न म निकै वञ्चित जस्तो म आफै टाढा रहेको थिएँ। विकासे काममा मात्रै म जहिले सहभागी हुने, विकासे कामले मात्रै सोच्थेँ। तर पार्टीको एजेन्डा, पार्टीले ल्याएका त्यो घोषणापत्र कुरा गर्नु एजेन्डा चाहिँदो रहेछ नि त। सङ्घीयता ल्याउनुको लागि यो एजेन्डा नेपाली कम्युनिस्ट पार्टीको रहेछ, राजतन्त्र अन्त्य गर्नु, राजतन्त्र हटाउनु नेपाली कम्युनिस्ट पार्टीको रहेछ, जुन महिला अधिकारको लागि नेपाली कम्युनिस्ट पार्टी लडेको रहेछ, जुन मधेसी भयो, दलित पिछाडेका वर्गको लागि आरक्षण कोटाको लागि यो एजेन्डा त नेपाल कम्युनिस्ट पार्टी माओवादीको रहेछ नि त। एजेन्डा यो देशै नेपाल कम्युनिस्ट पार्टीको एजेन्डामा चलेको छ। तर अहिले हेर्नु त खुम्चेर कहाँ आए, विकाससँग जोडिएन, विकास गरेकोले गर्यो भन्न नसक्ने खालको हाम्रो। र मैले अघि कुरा राखेँ, विशेष गरी अहिलेको जमाना यो ठाउँमा आइपुग्दा सबैभन्दा धेरै डेभलप विकास भएर गएको मानसिकताको विकास चाहिँ भएको रहेछ। त्यो मानसिकताको विकासमा सबैले काम दिने होइन, एउटै मात्रै एक पाटा मात्रै भन्नुपर्दा कम्मरदेखि उँभो चाहिँ जातीयता घोटेर जाने, जातीयताको कुरा नारा ल्याउने, त कम्मरदेखि उता चाहिँ जातीयको कुरा नलाग्ने मैले महसुस गरेँ बुद्धजी।
हजुर अध्यक्ष, यो तपाईँले ठ्याक्कै कुरा जोड्दाखेरि चाहिँ अब कहाँनिर
किन मैले यो प्रसङ्ग गरेँ भन्दा अब अहिले चुनावमा हिँड्दै गर्दा अहिलेको नतिजा तामाङ समुदायको उठ्यो भने बाँसुरी चाहिने, बिजुली बत्ती बल चाहिने, राई समुदाय उठेको छ भने माटो चाहिने, लिम्बू समुदाय उठ्यो भने आफ्नै चुनाव चिन्ह चाहिने। यसले गर्दा मैले भने नि यथार्थ रूपमा पनि मैले यथार्थ रूपमा भन्नुपर्दा दुई खालको, एउटै शरीरमा दुई खालको विचार सोचाइ मान्छेमा विकसित भएर गयो। मैले अघि कुरा गरेँ, कम्मरदेखि उँधो साम्प्रदायिकता कुरा लागू नहुने, कम्मरदेखि उँभो चाहिँ साम्प्रदायिकता लागू हुने, त्यतिसम्म विकास भएछ भन्ने मेरो बुझाइ।
अध्यक्षज्यू, या तपाईँसँग ठ्याक्कै कुरा जोड्दाखेरि चाहिँ अब तपाईँको बुझाइ अब भनौँ या त मेरो बुझाइ भनौँ होइन, तपाईँले एउटा नेपाली कम्युनिस्ट पार्टीले चाहिँ एउटा सङ्घीय अब यो थामिरहेको छ, गणतन्त्र ल्याएको छ भन्ने कुरा गर्नुभयो। अब विशेष त यसलाई भित्री रूपमा हेर्ने हो भने अन्य पार्टीले चाहिँ के त्यसलाई मानेका छैनन् भन्ने लाग्यो नि त अध्यक्षज्यू।
होइन, एउटा कुरा अब सबैले भन्दा आफ्नो आत्मसात गरेर बोल्दा सङ्घीयताले आमूल परिवर्तन भएको छ नि।
सङ्घीयताले आमूल परिवर्तन ल्याएको छ, सङ्घीयताले टेकेर हामी बसेका छौँ, गाउँपालिका अध्यक्ष भएका छौँ, वडा अध्यक्ष भएका छौँ, त्यसै देशै त्यसमा चलेको छ। अब योभन्दा अगाडि 46 सालदेखि पूर्ण रूपमा नेपाली काङ्ग्रेस र एमाले देखियो, उनीहरूले न सङ्घीयताको लागि वकालत गर्यो, न पिछाडे वर्गको लागि वकालत गर्यो, न त्यसको अधिकारको बारेमा कुरा निकाल्यो। पछि जुन शान्तिमा आइसकेपछि माओवादीले अगाडि सारेका, पहिले नेपाल कम्युनिस्ट पार्टीले सारेका कुरालाई समर्थन गरेर गयो, सबै पार्टीको पनि अलिकति त्यसमा चाहिँ सबै पार्टीको सहमतिमा भयो। तथापि त्यति हुँदा हुँदै पनि अहिले यो नेपाल कम्युनिस्ट पार्टीले त पटक पटक भयो नि त कृषि पेन्सनको योभन्दा अगाडि पनि कुरा उठाएको थियो। यस्तो राम्रो नारा एजेन्डा बोकेका पार्टीप्रति होइन, हामी गर्छौँ भन्ने पार्टीप्रति भयो नि त। अब कृषि पेन्सनको कुरा उठाएपछि त्यसको क्लज के राखेको थिएँ हामीले, कृषि पुरस्कारको बारे क्लज राखे जस्तो 3 पुस्ता कृषि गरेको र 65 वर्ष पुगेकोलाई कृषि पेन्सन दिने खान पुग्ने भन्ने खालका कुराहरू थियो। यसले त पक्कै पनि हामीलाई राम्रो गर्थ्यो होला नि त। पहाडी इलाका पहाडी क्षेत्रमा बस्ने त सबै कृषि पेन्सन खान योग्य होइन र? हामी 3 पुस्ताको कुरा त होइन, 10 पुस्ता पुग्छ। यस्तो राम्रो एजेन्डा भनेको यस्तो हुँदो रहेछ, जुन सङ्घीयता ल्याउनु, यो ठाउँमा आएर बस्नु, अहिले जुन शासकीय स्वरूप नै माओवादीको एजेन्डामा चलेको छ, नेपाल कम्युनिस्ट पार्टीको एजेन्डामा, यस्तो एजेन्डाले मात्रै रूपान्तरण नागरिकको हरेक क्षेत्रमा रूपान्तरण हुने रहेछ भन्ने कुरा मेरो बुझाइ हो।
हजुर अध्यक्षज्यू, अब यसै सेरोफेरोमा रहेर कुराकानी गर्दाखेरि एउटा माओवादीले अब कम्तीमा पनि सङ्घीय डिजाइनमा अब खाका कोर्यो भन्ने तपाईँको बुझाइ पनि रह्यो। अब यति राम्रो काम गर्थ्यो भने अब पार्टीको नामै चेन्ज गरेर चुनाव चिन्ह नै चेन्ज गरेर पनि त गइरहेको अवस्था छ नि त।
समय सापेक्ष यो जस्तै खयमा परिवर्तन आउनुपर्छ बुद्धजी, लयमा परिवर्तन आउनुपर्छ, वेशभूषामा, त्यसपछि विचारमा परिवर्तन आउँछ। पार्टीको चुनाव चिन्ह पार्टी भन्ने चिज पार्टीको चुनाव चिन्ह प्रतीक मात्रै हो, यसलाई सर्वैसर्व मान्न म त्यति जरुर ठान्दिनँ।
हजुर
अब किनकि योभन्दा अगाडि पनि त नेकपा हुँदा हामीले पार्टी छोडेका थियौँ, विचार छोडेका थियौँ, चुनाव चिन्ह पनि छोड्थ्यौँ होला नि नफुटेको भए।
हजुर,
यसले गर्दा यो कुरा, यो प्रसङ्ग, यो कुरा, यो चेतनामा चाहिँ परिवर्तन हुनुपर्छ। किन म गाउँमा जुन यो 8.5 वर्षको दौरान भयो गाउँतिर जाँदा कहिले कहिले नागरिकसँग भेटघाट हुँदा यो पार्टी छोडिस् भने मलामी पाउँदैनस् भन्ने खालको अभिव्यक्ति सुन्न पाएको छु, देख्न पाएको छु।
तपाईँलाई तपाईँलाई
होइन अरू गाउँका नागरिकहरूलाई मलाई यसो भन्यो, पार्टी छोडिस् भने मलामी पाउँदैनस्, केही पाउँदैनस् भन्ने खालका। यति साह्रो हामी जिन्दगी भनेको एकचोटिमै गिरेर यस्तो खालको कुरा गर्नु मिल्दैन जस्तो लाग्छ। किन चेतनाको विकास हरेक कुरा पछि परेका नागरिकहरूलाई यस्तो कुरा हामीले भन्न मिल्दैन। किन मलामी जाने एउटा परम्परा हाम्रो जुन मौलिक अधिकारभित्र पर्छ। छिमेकी त्यस्तो घटना घटेको बेला मलामी जानु पर्यो, मलामी गइसकेपछि पनि त मटी दिने त्यो दौरा दिने उमा बिर्सेको बेला हामी फर्केर दिन्छौँ नि, यो मौलिक अधिकारभित्र पर्छ।
हजुर
तर चेतनाको विकास नभएका नागरिकलाई चाहिँ यो तरिकाले अठाएर राखेका हुन्छन्। यसमा हामी जहिले यो कुरामा चाहिँ चेतनाको कमीले गर्दा हो कि भन्ने हुन्छन्। त परिवर्तन खोज्नुको लागि हरेक कुरामा छलाङ मार्नुपर्छ, अनि मात्रै सहज हुन्छ।
हजुर। विशेष त अध्यक्षज्यू, अब नागरिकलाई चाहिँ होइन पार्टी चाहिएको कि विकास चाहिँ चाहिएको हो भन्ने कुरा हो नि त यहाँ त अध्यक्षज्यू।
नागरिकले त्यही त मैले चेतनाको कमीले गर्दा अब अहिले हेरौँ त यो हाम्रो ठाउँ ठाउँमा पार्टीका कुराहरू गरौँ, पार्टी समाज सञ्जालमा देखिन्छ, समाज सञ्जालमा देखेका कुरा विकास नगरे हो र हाम्रा अग्रज जुनै पार्टीका नेताहरूले गरेका छन्, देखेका छौँ, तर उहाँले जित्नु पर्थ्यो। पार्टी जहाँ भए पनि उहाँको विचार राम्रो छ, काम गरे राम्रो छ, उहाँले जित्नुपर्छ भन्ने खालको हामीले आकलन गरेका थियौँ, खोइ त जितेन नि त। अहिले मैले अहिले गरेँ विकास पनि चाहिएन, हामी गर्छौँ भन्ने खालको भावना र विशेष गरी साम्प्रदायिकता कुरा अत्यन्तै छिपेर गयो, अत्यन्तै विकास भएर गयो। यो साम्प्रदायिकता कुरा, जातीयता कुराले राम्रो गराउँदैन बुद्धजी। किन मेरो अनुभव यो जेएनजीको आन्दोलन पश्चात 23 र 24 पछि 25-26 सम्म मेरो अनुभव रवि बजारमा सम्पूर्ण रहेका व्यापारी जो व्यापारीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई मैले के भन्थेँ भने अन्त ठाउँको आएर यहाँ कुनै किसिमको घटना घटायो भने हामी एक ढिक्का हुनुपर्छ, उहाँले घटना घट्नु दिनु हुँदैन है। पार्टी जहाँ भए जहाँसुकै भए पनि, जहाँसुकै बाजेर जुझे बसे पनि अब त दाजुभाइको रूपमा हामी गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ। उहाँ आएर कुनै किसिमको घटना घट्यो भने एक आपसमा हामीमा पनि त्यो सुरु हुन्छ भनेको थिएँ। यस्तो खालको जेएनजी आन्दोलन जो घटेको थियो त्यस्तै खालको 10-15 दिनसम्म त्यस्तो खालको अन्यलता रह्यो भने यो परिस्थिति चुनावले ल्याएको नतिजा परिस्थिति हो भने हामी अलिकति अप्ठ्यारो परिस्थितिमा फस्छौँ कि भन्ने मेरो बुझाइ।
हजुर अध्यक्षज्यू, अब यो विषयवस्तुलाई थोरै मोडेर म तपाईँसँग केही कुराकानी गर्नेछु। अध्यक्षज्यू, मिक्लाजुङ गाउँपालिका चाहिँ 78 सालतिर स्थानीय तहको मूल्याङ्कनको आधारमा होइन एउटा पहिलो स्थानमा पुगेको भन्ने अब हामीले यस कार्यक्रम मार्फत पनि अगाडि भन्दै आइरहेका थियौँ। त्यही कुरालाई थोरै आज कोटाउँ भन्ने लागेको छ अध्यक्षज्यू। अब दोस्रो कार्यकाल आइपुग्दाखेरि चाहिँ अब त्यति बेला तपाईँहरूले जुन उचाइमा रहेर काम गर्नुभएको थियो त्यो उचाइमा थोरै नपुग्या हो कि भन्ने खालको एउटा भाष्य सिर्जना भएको छ नि अध्यक्षज्यू।
यसमा
के छ अन्य अब थप नयाँ त्यस्ता खालका नीति नियम ल्याएर त्यस्ता खालका काम अझ उचाइमा पुर्याउनको लागि के छ अध्यक्षज्यू?
78 सालको जो हामीले पत्र पत्रिकामा देखेका थियौँ, मिक्लाजुङ गाउँपालिका स्वमूल्याङ्कन र काम गराइमा मिक्लाजुङ गाउँपालिका एकमै देखेका थियौँ। यो चुनावले गर्दा, चुनावको मुख भएकोले गर्दा पत्र पत्रिकामा त्यति साह्रो हामी छ्यापछ्यापी देख्न पाएका थिएनौँ। तैपनि पत्र पत्रिकामा आएको
यो चाहिँ चुनावको मुखमा अन्त अहिलेको चुनावमा हो कि 79को चुनाव?
होइन, 79को चुनावले गर्दा त्यति साह्रो यो हाइलाइट त बाहिर फालिएन, त्यो हामी एकमै आएका थियौँ। अब त्यसको बारेमा हामी अत्यन्तै राम्रोहरू काम गरेका छौँ। पहिले चाहिँ अब हामीसँग मसिनो योजनाहरू धेरै थियो, त्यसले गर्दा धेरै योजनाहरू गरेको जस्तो देखिन्थ्यो। हामीले मसिनो योजना, साना खालका योजनाहरू चाहिँ मोटामोटी सडकहरू भए, अब सिँचाइहरू भए, यस्ता खालका खानेपानीहरू हामी सक्यौँ। अहिले त ठुला ठुला योजनाहरू, कार्यक्रमहरू गर्दै आएका छौँ।
हजुर,
किन हामीले पहिलो कार्यकालमा अत्यन्तै राम्रा कामहरू गऱ्यौँ। जस्तै मैले उदाहरणको रूपमा थोरै कुरा राख्ने, जुन यो थोरै कुरा राखेँ बुद्धजी, सिँचाइमा मात्रै हामीले 56-57वटा सिँचाइ ठुल्ठुला पुलहरू बनायौँ, झन्डै करोडको रेसियोको झोलुङ्गे पुलहरू लगभग 22-25वटा बनायौँ। अहिले सङ्घ र प्रदेशबाट पक्की पुलहरू हामीले बनाउँदैछौँ र गाउँपालिकाबाट स्वास्थ्य चौकीहरू, गाउँपालिका भवनहरू, हस्पिटलहरू, विद्यालयहरू र हामीले जुन ठेक्का निकालेर गर्ने सडकहरू पहिलो ट्र्याक हामीले खोलिसक्यौँ। अब स्तर उन्नतिसँगै अब ग्याबिङहरू भयो, हाम्रो मसिना पक्की पुलहरू भए, यस्ता कार्यक्रममा चाहिँ हाम्रो पहिले जस्तो मसिनो कार्यक्रम बन्दैन, ठुल्ठुला कार्यक्रमहरू जान्छ। त्यसले गर्दा नदेखिएको मात्रै हो, ठोस देखिने काम चाहिँ अहिले भइरहेको छ बुद्धजी।
अहिले ठोस अब देखिने खालका कार्यक्रमहरू भइरहेको छ भनेर भन्नुभयो। अब अध्यक्षज्यू, यसै विषयवस्तुलाई जोडेर आउँदाखेरि चाहिँ अब तपाईँहरूले जुन पहिला एउटा पहिलो स्थान ओगट्नको लागि अब काम गर्नुभयो होइन, अब त्यस्तै खालका नीति नियमहरू सिर्जना गरेर यसपटक चाहिँ अब तपाईँले उदाहरणीय काम गर्नको लागि के के खालका बने भन्ने विषयलाई चाहिँ जोड्न खोजेको अध्यक्षज्यू।
हामीले एउटा कुरा उदाहरणीय काम गरेका भनेको मिक्लाजुङ गाउँपालिकामा सुरुदेखि आउँ बुद्धजी। मिक्लाजुङ गाउँपालिकामा बत्ती आएको थिएन, हामीले बत्ती ल्यायौँ। मिक्लाजुङ गाउँपालिका भवनहरू लिफ्टसहितको बनायौँ। अब एक नम्बर प्रदेशमा पहिलो भन्ने खालका यो आवासीय भवनहरू बनायौँ। जस्तै हामीले मिक्लाजुङ खेलकुदमा हामीले 600 तोलाको 6वटा कप बनाएका छौँ। अब त्यतिखेर खेलकुद समिति आलोचित भयो, हामी आलोचित भएका थियौँ। हामीले 1000 रुपियाँ तोला त्यो चाँदी 1000 रुपियाँ तोलाले बनाएको अहिले 8000 पुगेछ। अब 8000 पुग्यो भने 648 लाख त भएछ नि त। अब गौतम बुद्धको मूर्ति हामीले बनाउँदा 1300मा ठेक्का निकालेका थियौँ, 1165ले ठेक्का पारेर बनायो। 125 फुटलको त्यो धातुले बनेको, पित्तलले बनेको मूर्ति हो। अहिले 4300 रुपियाँ प्रति केजी 4300 पुगेको छ। अब यसरी बढ्दै गयो भने 8-10 वर्ष पछाडि यो रेसियो गयो भने 10,000 रुपियाँ केजी पुग्न बेर छैन। 10,000 रुपियाँ केजी पुग्यो भने त्यसको मूल्य कति हुन्छ? यसले त पुरै संरक्षण गरेर राख्नुपर्ने रहेछ नि त, लगभग करोडौँको हुने रहेछ नि त। यहाँ त शान्ति सुरक्षा राखेर संरक्षण गर्नुपर्ने अवस्था देखिन्छ। हामी मिक्लाजुङ गाउँपालिकामा गरिएका जुन जुन कामहरू छन् एकदम व्यावहारिक र वैज्ञानिक रहेछ भन्ने कुरा। अब देखिने खालका कुराहरू तपाईँले कुरा गर्नुभयो, देखिने भनौँ स्मरण रहने, हामीले कृषि अनुदानको कार्यक्रमहरू ल्याएका छौँ। यो अत्यन्तै वैज्ञानिक र अत्यन्तै व्यावहारिक रहेको छ। हामीले मिक्लाजुङ गाउँपालिकामा यो आइसकेपछि दोस्रो कार्यकालमा हामीले पहिले पूर्वाधारका काम पहिलो कार्यक्रममा सकियो। अब गर्नुपर्ने भनेको शिक्षा, स्वास्थ्य र कृषिले भनेका थियौँ, त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
हजुर
अब अहिले मात्रै मकै, धान, आलु र प्राङ्गारिक मल गरी झन्डै 2 करोड जति बजेट जान्छ। अब यसले पक्कै पनि मिक्लाजुङ गाउँपालिकाभित्र रहेका विपन्न परिवार, कृषि गर्ने परिवारले पक्कै सपोर्ट गर्छ।
हजुर
अब यो किन वैज्ञानिक र राम्रो हामीले बनायौँ मिक्लाजुङ गाउँपालिकामा भन्ने सवालमा अत्यन्तै मैले चाहिँ यो कार्यक्रममा मात्रै होइन, अरू ठाउँमा पनि मैले भन्ने गरेको छु र मैले सुनेको आधार मिक्लाजुङ गाउँपालिकामा बनेका जुनै पनि ऐनहरू, नियमहरू, हामीले राजपत्रमा फालेका कुराहरू बनाउनुको निम्ति मिक्लाजुङ गाउँपालिकाभित्र रहेका जति पनि 8 वटाका निर्वाचित जनप्रतिनिधिहरू, कार्यपालिका र गाउँसभा सदस्यहरू हामी सबै सल्लाह गरेर गर्छौँ। यो अत्यन्तै वैज्ञानिक र व्यावहारिक रहेको छ। एउटै मात्रै उदाहरण, मिक्लाजुङ गाउँपालिकामा गरेको यो मलको अनुदान राखेको छौँ, यो अत्यन्तै वैज्ञानिक छ। यो मलको कार्यक्रम, प्राङ्गारिक मलको कार्यक्रम राखेकोमा चाहिँ झन्डै 8, 9, 10 वटा जति सबै ठाउँलाई सपोर्ट गर्दै जाने एउटा कार्यक्रम ल्याएका छौँ। जस्तै हामीले मल बनाउनुको लागि गाई किन्नु पर्यो, गाईबाट अब अहिले त गोरु प्रायः जसो गोरु पाल्दैन, गोरु लोप भएर गयो, गाईले हो ल्याउने।
हजुर, यो वैज्ञानिक आधार छ भनेर भन्नुभयो, यो मलको विषयमा चाहिँ के कारणले चाहिँ वैज्ञानिक आधार छ, फाइदा चाहिँ के के छ अध्यक्षज्यू?
हामीले एउटै कार्यक्रममा भन्दैछु, एउटै कार्यक्रम गरेकोमा 10-15 ठाउँलाई चाहिँ काम दिने, 10-15 ठाउँ चाहिँ त्यस्ता कार्यविधि बनाएर बनाउनु नपर्ने हामीले बनायौँ। मैले जुन जस्तै मैले अघि कुरा गर्दै थिएँ, जस्तै गाई पाल्नु पर्यो, गाईबाट दुध उत्पादन हुन्छ, दुधबाट डेरी चल्यो, डेरी व्यवसाय चल्यो, डेरीबाट उत्पादन त्यो फाल्ने जो महीहरू हुन्छ त्यसबाट सुँगुर फार्मलाई काम दियो, सुँगुर फार्मलाई काम दिएपछि त्यहाँबाट सुँगुर बेचेपछि मासु पसलेलाई काम दियो, त्यहाँ त्यतातिर फड्को मार्यो।
हजुर
त्यसपछि मल बनाउनुको लागि झारपात कुहाउने, झारपात काट्नु पर्यो, घाँस काट्नु, छोराछोरी व्यवहारिक भयो, जुन वर्षमा एकचोटि आउने घाँसपात झारपातलाई कुहाउने एउटा अवसर मिल्यो। त्यसपछि त्यहाँबाट गाईहरू भयो, जस्तै हाम्रो मलमा चाहिँ सबै बाख्रा भयो, सुँगुर भयो, गाई भैँसी सबैको हामीले चाहिँ मल एका ठाउँ बनाएपछि नाप्ने भन्ने खाले एउटा कार्यविधि बनाएका छौँ। अब त्यहाँ भैँसी पालेपछि भैँसी बेच्यो, गाई बेच्यो, त्यहाँबाट फाइदा भयो। त्यो मलबाट मल पनि बेच्न पायो। मल उत्पादन भइसकेपछि धान मकै आलुमा मात्रै तपाईँहरूको अनुदान भन्ने खालको आइसकेपछि हामीले चाहिँ कोदोमा पनि अनुदान मागे, तोरीमा पनि मागे, गहुँमा पनि मागे। तर त्यो मल उत्पादन भएपछि तोरीलाई पनि काम दियो, गहुँलाई पनि काम दियो, मकै सबैलाई काम दियो, फलफुललाई काम दियो, सागसब्जीलाई काम दियो, जो उत्पादन हुने खाद्य जुन बाली हो सबैले काम दियो। त्यो मल बेचेर पनि एउटा फाइदा भयो। त्यो मलबाट उत्पादन भएको, प्राङ्गारिक मलबाट उत्पादन भएको अर्ग्यानिक खानेकुरा खान पाइयो, त्यसले स्वास्थ्यमा काम दियो, उत्पादनसँग जोडिएर गयो।
हजुर
यो त अत्यन्तै वैज्ञानिक हो नि। रासायनिक मल जति प्रयोग गरे त्यो रासायनिक मललाई निरुत्साहित गर्यो यो प्राङ्गारिक मलले। यसले उत्पादन सिङ्गो मिक्लाजुङ गाउँपालिकाभित्र रहेका कृषक दाजुभाइहरूको उत्पादनलाई सपोर्ट गरेर गयो। यस्तो खालको वैज्ञानिक र व्यवहारिक हामीले कार्यविधि बनाएर अगाडि बढेका छौँ मिक्लाजुङ गाउँपालिका। यो छातीमा हात राखेर पनि भन्न सकिन्छ। हामीले गरेको जति हामीले गरेका कार्यक्रमहरू अरू पालिकाले सिक्दै गएका छन्, अब सुरुवाती गरेका छन्, यो त हामीले देख्न पाएका छौँ नि। त्यसले गर्दा हामी व्यवहारिक र वैज्ञानिक कार्यविधि बनाएर मिक्लाजुङ गाउँपालिका सम्पूर्ण पछि परेका, हरेक कुरामा पछि परेका नागरिकको जीवनस्तर उकास्नको निम्ति हामी निरन्तर लागिरहेका छौँ, खटि नै रहेका छौँ। बुद्धजी
हजुर अध्यक्षज्यू, यहाँले अब यो मल बनाउने एउटा कार्यविधि बनाएर सञ्चालन गर्ने क्रममा चाहिँ अब यो डेरी भयो, अब गाई पालन भयो, यिनीहरूलाई पनि अगाडि बढाएको छ भनेर कुराकानी गर्नुभयो।
सपोर्ट।
अब योभन्दा अगाडि पनि डेरीहरू सञ्चालन त भएका हुन्, अब केही थप भयो होला अध्यक्षज्यू, अब विशेष गरेर।
अब थोरै मैले कुरा राखेँ। तपाईँले यो चुनाव प्रचार प्रसार कार्यक्रम चुनावको कुरा उठाउनुभयो, तपाईँले मलको डाएर मलको अलिकति पैसा थपेर जानुभयो भने हामी डेरीवालको व्यवसाय चल्छ, उहाँले अझ गाई थप्नुहुन्छ, गाई थपेपछि हाम्रो डेरी चल्छ, डेरी चलेपछि हाम्रो व्यवसाय चल्यो भन्ने खालका कुरा उहाँले महसुस गरो।
हजुर हो,
डेरी थपियो भन्दा पनि उहाँले महसुस गर्ने हो क्या, हामीले गरेको छ, आफूले गरेको काम चाहिँ सबै राम्रो देख्छौँ, उहाँले महसुस गर्ने हो। अनि फेरि गाउँघरमा हामीले डेरी चलाउनुको, डेरीमा मही दुध अलन बेच्नुको लागि हामीले गाई पाल्नु पर्यो, गाई थपियो, गाईबाट मल भयो, यसरी चारैतिर यो कार्यक्रमले चाहिँ काम दियो भन्ने खालको, चारैतिर सपोर्ट गर्यो भन्ने खालका त नागरिकले बोल्ने हो नि। यसले गर्दा हामीले गरेका कार्यविधि, हामीले बनाएका कार्यक्रम चाहिँ अत्यन्तै राम्रो रहेछ भन्ने खालको मेरो बुझाइ। किन सङ्घीय सरकारले गरेको कृषि अफिसहरू राखेको थियो योभन्दा अगाडि, यस्तो राम्रो कार्यक्रम गर्यो त, अनुदानको कार्यक्रम ल्यायो, सबै सामान किनेर दिने, अब आर्थिक ऐनमा नगद दिनु मिल्दैन भन्थ्यो। मेरो कार्यकालभरि मिक्लाजुङ गाउँपालिकामा 2 करोड जति जान्छ धान मकै आलुमा, नगदै दिन्छु, बरु सैद्धान्तिक बेरोजी बोकेर बस्छु मैले भनेको छु।
हजुर
8,000 पर्ने 16,000 भन्थे। अब यहाँ कृषि गर्ने बेला मैले चाहिँ किन मैले यो फेस गरेँ भन्दा धानमा अनुदानको कार्यक्रम नगद तपाईँले ल्याउनु भयो, हाते ट्र्याक्टर किनेर जोत्ने किनेर दिनु भन्नुहुन्छ। अब हाते ट्र्याक्टर तराईमा पो उपयुक्त हुन्छ, त बिग्रियो त्यहीबाट ल्याउँछ। हाम्रो त एक दिन दुई दिन अगाडि बिउ खेलेर राख्छौँ, त्यहाँ बिग्रियो भने दमक सामान लिनु जानु पर्यो, दमक सामान लिनु पाएन भने विराटनगर जानु पर्यो, बिउ मर्छ नि त यता। कि त हामीले त्यो कार्यक्रम ल्याएपछि सामान एक्स्ट्रा राख्नु पर्यो, बिग्ने बित्तिकै दिनु पर्यो, त्यो मिसिन बनाउने मान्छे पनि चाहियो हामीसँग, जनशक्ति हुनु पर्यो। त्यो उसमा हामी पुगेका छैनौँ। अब राज्यले भन्थे आर्थिक ऐनमा हुन्छ, क्यास दिनु हुँदैन, तपाईँले किनेर कृषकले के के चाहिन्छ, तम्बु त्रिपाल के के आवश्यक हुन्छ तिनीहरू किनेर दिनु भन्छ। तथापि त्यो हुँदा पनि हामी चाहिँ मिक्लाजुङ गाउँपालिका नगदै आवश्यकता नगदै चलाओस् भन्ने उद्देश्यले नगदै हामी दिन्छौँ। र त्यो हाते ट्र्याक्टर जोत्ने ठाउँमा गोरु किनेर जोत्नुपर्छ, पुरानो उमा जानुपर्छ भन्ने खालको हाम्रो बुझाइ हो। त्यही अनुसार हामीले यही धारातले टेकेर त्यही अनुसार बनाएका छौँ। यो कार्यपालिकामा निर्णय गरेर अगाडि गएका छौँ र यसमा यस्तो गर्यो उस्तो गर्यो भन्ने भन्दा पनि यहीँको धारातल टेकेर यहीँको आवश्यकता हेरेर अगाडि बढ्दा उपयुक्त हुन्छ। अब यो कुरा गर्दै गर्दा फल्नाले यसो गर्यो उसो गर्यो, यहाँ के छ जड, किन यस्तो गर्नु खोजिएको, किन यो भयो भन्ने खालको बुझ्न भन्दा पनि आलोचना गर्नु मात्रै अगाडि बढ्छन् नागरिकहरू।
हजुर। अहिले यो मल पाङ्गारिक बनाउने चाहिँ एक वडा बराबर चाहिँ कति घरधुरीमा सञ्चालन छ अध्यक्ष?
लगभग यकिन भएको छैन। अब हामी यो भनौँ 6 गतेसम्ममा सबै प्राङ्गारिक मल कति फाइनल भएको छ सबै ल्याउनु भनेर हिजो मात्रै प्रमुख प्रशासकीय सन्तोष सरले शाखाहरूलाई पत्रचार गर्नुभएको छ। आएपछि अब यो हाम्रो कार्यपालिका 8 गते बस्छौँ, 8 गतेमा हामी फाइनल गर्छौँ बुद्धजी।
हजुर अध्यक्षज्यू, अर्को कुरा अब यो गाउँसभा पनि अब अस्ति नै गर्नुपर्ने थियो, माघ महिनातिर चुनावले गर्दाखेरि यसलाई चाहिँ सर्दै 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 आएको छ होइन। अब यो गाउँसभामा एउटा कुरा के छ भने कृषिसँगै जोडेर पनि महत्त्वपूर्ण हेर्ने गरिन्छ। किन भन्दाखेरि तपाईँहरूले यो धान, मकै, आलुमा चाहिँ अब यहाँ अनुदानका कुराहरू केही नगद नै अब तपाईँले भने जस्तै नगदै वितरण गर्ने कुराहरू रहेछ। यसलाई चाहिँ महत्त्वपूर्ण विषय बनाएर पनि हेर्ने गरिएको छ अध्यक्षज्यू। अब यो कृषिमा अनुदानको कार्यक्रम सँगसँगै जोडेर आउँदाखेरि यो गाउँसभा अब कहिले हुने, के हुने, नागरिकलाई अब कहिले हुन्छ, कहिले अनुदान पाइन्छ भन्ने एउटा खुल्दुली, एउटा हुटुटी बढिरहेको होला, के छ अध्यक्षज्यू?
अब हामी पहिला चाहिँ पुस 10 भन्दा अगाडि बस्थ्यौँ, यसपटक चुनावले गर्दा हामी बस्न सकेका छैनौँ। अब मलको मात्रै बाँकी छ, धान मकैको सबै आइसकेको छ। अब हामी बसेपछि कार्यपालिका बस्छौँ, कार्यपालिका फाइनल गरिसकेपछि हामी उहाँहरूको जो पहिले पुरानो कार्यविधि अनुसार उहाँको एकाउन्ट, उहाँको सबै वडाबाट सिफारिस भइसकेको छ। अब चैत दोस्रो हप्तासम्ममा हामी सबै भुक्तानी दिन्छौँ बुद्धजी।
हजुर, यो चैत दोस्रो हप्तातिर चाहिँ गाउँसभा पनि हुनेछ।
त्योभन्दा अगाडि कार्यपालिका हामी बस्छौँ 8 गते।
हजुर,
अब 11-12तिर हामी मिति तय गर्छौँ। जे होस् चैत दोस्रो हप्तासम्ममा हामीले दिने जुन अनुदान दिने अनुदान कार्यक्रमहरू चाहिँ नागरिकको खातासम्म जाने जुन काम हामी गर्छौँ।
अघिल्लो कार्यक्रममा हामीले गाउँसभामा के के उठाउने भन्ने विषयवस्तुलाई त धेरै नै जोड्दै आइरहेका छौँ। अब यो विशेष चाहिँ अब यति बेला मैले तपाईँलाई सोध्नै पर्दाखेरि चाहिँ केही योजनाहरू, वडागतका योजनाहरू परिमार्जन गर्ने अथवा त्यहाँको शीर्षकलाई परिवर्तन गर्ने भन्ने कुराहरू आएको थियो नि अध्यक्षज्यू।
यसको बारेमा वार्ड अध्यक्षलाई पहिलो मिटिङमा हामी बसेका थियौँ र संशोधन गर्नुपर्छ भन्ने आवश्यक हुने जुन योजना चाहिँ संशोधन गरेर काम गर्दै भनौँ काम गरेका पनि छन्। किन यो हाम्रो पहिले बर्खामा आएको बाढी पहिरोले हाम्रो सडकहरू बिगारेको थियो र पछि दसैँमा वार्ड अध्यक्षले खोलिसकेको थियो, दसैँमा फेरि बिगारो, त्यसले गर्दा थोरै संशोधन वडामा अब एकचोटि बजेट बन्छ, त्यो फेरि फेरि बन्दैन, त्यो बनेको बजेटले नपुगेपछि संशोधन गरेका छन्, संशोधन मोटामोटी गरिसके।
सकिएको छ। अब यो शीर्षक जोडाउने चाहिँ गाउँसभा पर्खेर बसिरहेछ।
अब हामीले नीतिगत कुरा मात्रै अडेर बसेका छन्। हामी गाउँसभाबाट तिनलाई चाहिँ पारित गरेर जान्छौँ। बुद्धजी,
हजुर अध्यक्षज्यू, अब यो विषयवस्तुलाई जोड्दै आउने क्रममा चाहिँ अब यो के छ भन्दाखेरि तपाईँहरूले यस मिक्लाजुङ गाउँपालिकालाई चाहिँ एउटा सुन्दर बनाउनका लागि अथवा पर्यटन भित्राउनका लागि चाहिँ अब यो बुद्ध पार्क बनाउनु भयो, अब त्यस्तै गरेर स्वरूप विभूति फाल्गुनन्दको शालिग निर्माण गर्नुभएको छ, अनि विभिन्न खालका पर्यटनहरूलाई सिँगार्ने काम पनि गर्नुभएको छ। त्यो सँगै थप जोडेर आउँदाखेरि चाहिँ अध्यक्षज्यू, अब केही चिडियाखानाका लागि पनि जग्गा तपाईँहरूले लिनुभयो, अब चिडियाखानाको लागि काम अगाडि बढाउने भनेर जानुभयो। यति बेला त्यो चिडियाखानाको कुराकानी गर्दा चाहिँ सुस्त गतिमा बुझिन्छ नि अध्यक्षज्यू?
हामीले जग्गा प्राप्त गऱ्यौँ, त्यही अनुसार डिपिआर पनि गऱ्यौँ प्रदेश सरकारसँग। यसलाई गर्नको निम्ति स्थानीय तहबाट सिफारिस, जिल्ला वन डिभिजन कार्यालय, त्यसपछि प्रदेश, हाम्रो कागजातहरू जम्मै प्रदेशमा पुगेका छन्। प्रदेशबाट सङ्घबाट अनुमति लिएपछि मात्रै चलाउन सकिने रहेछ। हामीले भनौँ जग्गा प्राप्त गरेका छौँ। यो जग्गा प्राप्त गर्नु नै मिक्लाजुङ गाउँपालिकाले फड्को मारेको मैले महसुस गरेको छु। फेरि फेरि पाउन अब जग्गा प्राप्त गर्न सकिनँ। हामीले एउटा रूपरेखा दिएर अगाडि बढेका छौँ। गाउँपालिकाबाट जति हामीले अगाडि सारेका यो 78को बाढी पहिरोले गर्दा अलिकति हामी पछि पऱ्यौँ। मिक्लाजुङ गाउँपालिकामा जम्मा कृषि नमुना फर्म भनेर 40 रोपनी जति जग्गा किनेर हामीले अगाडि सारेका थियौँ गाउँपालिकाबाट। र जुन रेरा भन्ने एउटा संस्था थियो जर्मन सरकारसँग साझेदारी, त्यो ऊर्जा सम्बन्धी हेर्थ्यो।
हजुर,
गाउँपालिकाबाट जम्मा बत्ती निकालेर चाहिँ नेसनल ग्रिडमा जोड्ने भन्ने खालको कुरा, त्यसमा हाम्रो जिम्मेवारी के परेको थियो भने स्थानीय तहको चाहिँ सिभिल पाटा जुन पानी जाने कुलो र पावर हाउस बनाउनु पर्ने थियो, हामीले त्यो पनि बनाइसकेका थियौँ। र पछि हामीले बनाइसकेको 78 कार्तिक 2 गतेको बाढी पहिरोले सबै लग्यो। त्यो ठेक्का प्रक्रियामा थियो। ठेक्का प्रक्रिया चाहिँ अब त्यो केही नरहेपछि उता ऊर्जा शाखा कुमलटारबाट ठेक्का निकाल्ने त्यो पनि क्यान्सल गर्नुभयो, अब नहुने भयो भनेर हामीले गऱ्यौँ। अनि त्यसपछि कृषि नमुना फर्ममा जम्मा हामीसँग त्यहाँ एउटा भवन पनि बनाएको थियो, खोलाभित्रै छ अहिले। त्यहाँ बनाएका पोखरीहरू जम्मा 3 लाख भुरा माछा हालेका थियौँ हामीले। 100 ग्रामको मात्रै त्यो लोकल माछा हेरेका थियौँ, तर पौने केजीको दरले पुगेको थियो पछि त्यहाँ। अब त्यसमा हामीले यो कार्यक्रमहरू दैवी प्रकोपबाट नभएको भए हामी 12-13 करोड त त्यहाँबाट नै आम्दानी प्राप्त गर्न सक्थ्यौँ।
आम्दानीले
अब यस्तो कुरा सोच्यौँ हामीले, आवधिक योजना बनायौँ, 10 वर्ष आवधिक योजना बनायौँ, अनि अत्यन्तै राम्रा खालका परिकल्पनाहरू गऱ्यौँ, हामीले काम पनि सार्यौँ। दैवी प्रकोपले गर्दा सोचे जस्तो भएन बुद्धजी, हामी धेरै हरेक कुरामा अलिकति पछि पऱ्यौँ। अब बुद्ध पार्कको कुरा निकाल्नुभयो, हामीले बुद्ध पार्क बनाएका छौँ, फाल्गुनन्द मूर्ति हामीले बनाइसक्यौँ, यसपार सक्छौँ, शहीद पार्क बन्दैछ। अब यसबाट के बनाउने भन्ने कुरा अब हामीले रूपरेखा बिउ चाहिँ हामीले रोक्यौँ। किन बिउ रोक्यौँ भन्दा अब मैले अघि कुरा गरेँ, 122 क्विन्टल धातुको हामीले जुन ठेक्का निकाल्यौँ, अब 12 भनौँ 1165मा लाएर बनाएको छ, अहिले 4300 पुग्यो। अब लगभग 10,000 रुपियाँ, अब 50-60 वर्षमा कमसेकम 200-300 वर्ष त केही हुँदैन हामीले बनाएको संरचना। 10,000 रुपियाँ केजी पुग्यो भने त यो संरचना हाम्रो सम्पत्ति बिगार्छ भनेर कुनै न कुनै त्यहाँ नीति बनाएर त्यहाँ मान्छे या पुलिस या कोही राख्नुपर्ने अवस्था हुन्छ, त्यतिखेर त पक्कै चल्छ। हामीले सुरुवाती गऱ्यौँ यो पर्यटन क्षेत्र जस्तै किन सुरुवाती गऱ्यौँ भन्दा कङ्क्रिटले बनाएका मूर्तिहरू छन्, पर्याप्त छन्, तर थोरै मैले थोरै कुरा जोडेँ।
यो शहीद पार्क बनाउने कुरा उठाउनु भयो अध्यक्षज्यू।
थोरै कुरा किन जोडेँ भन्दा हाम्रो मिक्लाजुङ गाउँपालिका जति हामी मिक्लाजुङवासीहरूले एउटा इतिहास बनाउने काम गऱ्यौँ। अब जुन संरचना बनायौँ, यो मूर्ति बनाउने बेलामा यहाँका लोकल भाइहरू पनि थिए यहाँ बनाउनेमा। अब हामी मरेर जान्छौँ, हामीले बनाएको इतिहास रहि नै रहने भयो, किनकि मिक्लाजुङ गाउँपालिकामा बनाएको यो मूर्ति सायद एसियामा यत्रो ठुलो धातुको छैन भन्ने खालको कुरा उठेका छन् त। अब बनाउने बेला अब यो सीमित कङ्क्रिटले बनाएको जस्तो धातुले बनेको नहुँदो रहेछ। जुन कुरा हामीले देख्यौँ, जुन कुरामा हामी थियौँ, भन्छ नि बुढापाका बिहाउने गाईले मात्रै 4-5 नभए के थाहा भने जस्तो कसरी जोडेका छौँ, कसरी उचालेका छौँ भन्ने कुरा, कसरी जोडेका छौँ भन्ने कुरा। यो बनाउने, मूर्ति बनाउने बेला जुन डिपिआर डिजाइन बनाउने यसको विज्ञ नभएको कारणले गर्दा यो सफल पार्नको निम्ति मुख्य भूमिका जो मूर्ति बनाउने नवीनजी हुनुहुन्थ्यो, त्यसपछि प्रमुख प्रशासकीय अरुण सर हुनुहुन्थ्यो, कति दुःखले बनाइएका छ भन्ने कुरा एउटा कुरा बनाउँदै जाँदा उहाँहरूले बनाएको डिजाइनमा सम्भवै नहुने, बनाउनु त बनायो तर त्यो अनुसार त्यो भनौँ बनेर त्यो स्थितिमा बन्न नसक्ने खालको हामीले डिजाइन बनाएर दिएछ। किनकि त्यो कम्मरदेखि उँधो चाहिँ कङ्क्रिट जाम गर्नुपर्छ भन्ने खालका कुरा गर्यो, त्यही अनुसार सुरुवाती गऱ्यौँ। पछि काठमाडौँ गएर यस्तो बनाउँदै गरेको हेरेपछि अब प्रमुख प्रशासकीय अरुण सरसँग हेर्दै गएपछि सम्भव छैन भन्ने खालका बनाउनेले पनि अब यस्तै खालको डिजाइन दियो जो डिपिआर गर्नेले भन्ने खालको कुरा गर्यो, बन्न नसक्ने। अनि 2-4 दिनसम्म चाहिँ अत्यन्तै मानसिक तनाव, अरुण प्रमुख प्रशासकीय सर लगायत मलाई तनाव भयो। पछि मैले सामाजिक सञ्जाल फोटोमा हालेको छु, एउटा कार्टुन टेप राखेर गिलास राखेर यसरी बनाएर जानुपर्छ, यो चेन्ज गर्नुपर्छ भनेर हामीले आइबिमहरू सी च्यानल लाएर हामीले त्यो अनुसार बनाउँदै लग्यो। डिपिआर गर्ने जो विज्ञ थियो, विज्ञले गरेको त्यो डिपिआरमा कुनै हालतमा बनाउन सक्दैनथ्यौँ। त्यहाँ कङ्क्रिट जाम गरेको भए त्यो भार थामेर अडिने थिएन, कुनै ठुल्ठुलो हावा बतास आएको लडाउँथ्यो, त्यसलाई उचालो लाउन सक्दैन। त्यसले चेन्ज गरेर अरुण सरसँग बसेर आइबिम फिट गरेर आइबिमबाट वेल्डिङ गरेर राखेका छौँ। त्यो पुलमा लाग्ने फलामका आइबिमहरू छ, 200-250 वर्ष बस्छ। यसले इतिहास एउटैको मात्रै त्यति मिठास हुँदैन, अध्ययन गर्दैन, सबैको इतिहास सबैको जोड्नुपर्छ। सिङ्गो मिक्लाजुङ गाउँपालिकाभित्र रहेका नागरिकहरूको सबैको हाम्रो इतिहास जोडेको छ। यसले गर्दा हामीले पर्यटन क्षेत्रमा चाहिँ अत्यन्तै राम्रो काम गरेका छौँ।
हजुर, यो शहीद पार्कको कुरा उठाउनु भयो अध्यक्षज्यू, यो चाहिँ कहाँ बन्ने हो?
शहीद पार्क हामीले पोहोर सुरुवाती गरेका छौँ। यसपालि त्यही डाँडा एउटा जम्मा 10वटा डाँडा आई गरेका छौँ। 10वटा डाँडा जुन बुद्ध पार्कमा रहेका जति पनि डाँडाहरू छन्, 4वटा सामुदायिक वन छ। 4वटा सामुदायिक वनले हाम्रो स्थानीय सरकार स्थानीय तहले दिन्छौँ भनेर पहिले नै मजुरी कागज सबै दिइसकेको छ। अहिले जुन म चाहिँ यो कार्यक्रमबाट के भन्न चाहन्छु भने जो अहिले समिति चेन्ज हुँदै आएका जो 4वटा सामुदायिक वनकाहरू चाहिँ अध्यक्षज्यूहरू चाहिँ अब थाहा छैन, यस्तो भएको छैन, हामीलाई यस्तो दिएको छैन भन्ने खालको कुरा गर्नुहुन्छ होला। तर हामी जुन त्यो बेला रहेका समितिले चाहिँ हाम्रो यो डाँडा, यो डाँडा, यो डाँडा चाहिँ हामी स्थानीय तहलाई हस्तान्तरण गरेको भन्ने कागज बनाइसकेपछि मात्रै आई र डिपिआर अगाडि बढेका छौँ। अब 4-5वटा डाँडा बुद्ध पार्क, पिकनिक स्पोट र शहीद पार्क, फालुङ्दा पार्क वन, अब 3-4वटा डाँडा छन्। 3-4वटा डाँडा चाहिँ यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहबाटै गौरवको आयोजना हो। मिक्लाजुङ गाउँपालिकाले बनाएको गौरवको आयोजना हो। निरन्तर बजेट आइबस्छ। मैले ल्याएँ, उसले ल्याएँ भन्न खालको हरेक किसिमको पार्टीबाट मैले गरेको भन्ने खालका कुराहरू, त्यस्ता खालका कुरा गर्छन्। तर यो गौरवको आयोजना हामीले ठेलेका छौँ। यसमा चाहिँ निरन्तर प्रदेशबाट कहिले सङ्घबाट निरन्तर बजेट आइबस्छ। अब यसपल्ट पनि थोरै बजेट आएको थियो, त्यो बजेट 3 करोड जति आएको थियो। त्यसमा चाहिँ जिपलाइन र यता हाम्रो बेहुली ढुङ्गा संरक्षण, बाँकी गुम्बा भनेर हामीले गरेका थियौँ। यसमा चाहिँ कुनै कुनै जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो यता बनाउनुपर्छ उता बनाउनुपर्छ भन्ने खालका कुराहरू गर्यो। यो भ्रम कुरा हुन्। हामीले चाहिँ त्यो बजेटले नै सडक बोर्डको बजेटले हामीले सुरु गरेका थियौँ। अहिले ठुटेबाट उँभो जाने, त्यसमा अलिक बनाउनु पर्छ भन्दा पनि मान्नु भएन, माथि नै भन्ने खालका कुरा। यसमा यो बजेट जेएनजी आन्दोलनले गर्दा यो मसिनो बजेटहरू काटियो भन्ने खालको कुरा अब आयो भने चाहिँ हामी त्यही अनुसार अगाडि बढ्छौँ।
हजुर अध्यक्षज्यू, अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ अध्यक्षज्यू। अब यो प्रधानमन्त्री रोजगार अन्तर्गत चाहिँ अब फाल्गुन महिनामा सबै नागरिकहरू 60 वर्षभन्दा मुनिका अब नागरिकहरूको चाहिँ एउटा फारम भर्ने थियो। अब यस वर्ष चाहिँ चुनावको कारणले गर्दाखेरि त्यो कार्यलाई चाहिँ अब नभएको भन्ने देखिन्छ अध्यक्षज्यू। के छ त्यो भर्ने भराउने?
यो भर्ने कार्यक्रम सबै जिम्मेवारी हामी वडाले दिएका छौँ। अब जुन
यो चाहिँ फागुन महिना मात्रै हो या त अलिक सरेर अलिक परसम्म पुगेको छ?
मिलाएर अब जिम्मेवारी पहिलेदेखि वडाले नै गर्दै आएको छ, वडाले छानेर गर्नु भनेका छौँ। हामीले पूर्ण रूपमा अधिकार प्राप्त अब गर्ने वडामा हो। वडाले गर्ने कार्यक्रममा चाहिँ मैले चाहिँ स्थानीय जुन सरकारमा पनि वडाले नै अलिकति बलियो अधिकार दिएर जानुपर्छ भन्ने उद्देश्यले पहिलेदेखि नै, पहिलो मेरो कार्यकालदेखि नै यसमा मैले कुनै किसिमले हस्तक्षेप गरेको पनि छुइनँ। वडाले आवश्यकता हेरी गर्नु मैले भनेको छु।
वडाले आवश्यकता हेरेर गर्ने। अध्यक्षजी, यो सँगै ठ्याक्कै जोडेर आउँदाखेरि चाहिँ यो एडिबीबाट बजेट जुन आउँथ्यो होइन, त्यो बजेट चाहिँ काटिएको छ भन्ने खालको हल्लामा सुनिन्छ नि, वास्तविक चाहिँ के हो?
अब नेपालको कानुन दैव जानुन भन्छ, हल्ला आउँछ पछि आउँछ। अब आइसकेपछि यो आर्थिक वर्ष अन्तिममा मात्रै थाहा हुन्छ यसको बारेमा। कुनै काट्यो भन्छ, कुनै आइरहेको छ, कुनै नकाटेको बजेटहरू काटेको हुन्छ। आवश्यकता हेरी पछि अब यसको बारेमा चाहिँ आर्थिक वर्ष सकिएपछि मात्रै प्रष्ट हुन्छ बुद्धजी,
यो आर्थिक वर्ष सकिए पछाडि चाहिँ के हो अब यथार्थ चाहिँ बुझिन्छ भन्ने हो।
त्यो प्रष्ट हुन्छ। अब हामीले दिएको सिलिङमा त कुनै काटेर आउँछ, राजस्व बाँडफाँट सामान्यकरणको बजेटहरू सबै आउँदैन भनेपछि अब यसको बारेमा आर्थिक वर्ष अन्तिममा मात्रै थाहा हुन्छ।
हजुर अध्यक्षज्यू, अब यसै विषयवस्तुलाई अब जोड्दै आउने क्रममा चाहिँ अब हामीले अब कहाँ कहाँ योजनाहरू अब चले भन्ने कुराहरू अब तपाईँले धेरै कुराहरूलाई चाहिँ जोडेर आउनुभएको छ अध्यक्षज्यू। अब विशेष गरेर त्यो पर्यटनको लागि अब तपाईँले त्यो डाँडाको कुरा गर्नुभयो, अब विभिन्न खालका त्यहाँ संरचनाहरू बन्दैछ भन्ने कुराहरू रह्यो अध्यक्षज्यू। अब विशेष गरेर हामीले यति बेला हेर्ने क्रममा चाहिँ स्थानीय तहबाट अब विभिन्न बाटोहरू बनाउने क्रममा अब रहेको हामीले देख्छौँ। अब जस्तै यो कृषि सडकलाई पनि पहिलो प्राथमिकता दिएर काम गरेका देख्छौँ। त्यो बजेट चाहिँ कहाँबाट हो अध्यक्षज्यू? सङ्घबाट कि प्रदेशबाट हो कि?
सङ्घको पनि छ, यसमा प्रदेशको पनि छ। सङ्घको 65 लाख थियो, प्रदेशको पनि छ। प्रदेशको सँग हामीले साझेदारी गरेर ठेक्का निकालेका छौँ।
हजुर
अब ठेक्का निकालेपछि मिक्लाजुङ गाउँपालिकाको जम्मा सबैभन्दा लामो कृषि सडक पहिलो कार्यकालमा हामीले निर्णय गरेका छौँ। यसमा धेरै कुरा विवादका कुराहरू आउँछन्, जुन ठाउँमा आइसकेपछि मात्रै थाहा हुन्छ। गाउँपालिकाले गौरवको आयोजना कृषि सडक सबैभन्दा लामो समेट्ने जम्मा यसले 5वटा वडा समेटेको छ। यसले नै पहिलो प्राथमिकता राख्नुपर्छ भनेर हामीले एक किसिमको निर्णय गरिसकेका छौँ। त्यसले गर्दा त्यहाँ मात्रै बाटो, यहाँ बाटो होइन, हाम्रो चाहिँ पछि पऱ्यौँ भन्ने खालका कुरा आफ्नो अगाडि जे छ त्यही मात्रै हामी कुरा राख्छौँ। सबै नागरिकको लागि हित हुने, सबैको लागि हुने कुरामा चाहिँ हामी अलिकति पछि परेका छौँ। अब के भन्न चाहन्छु भने बुद्धजी, विशेष गरी सबैको हित हुने सामूहिक स्वार्थ, व्यक्तिगत स्वार्थमा भन्दा पनि म चाहिँ सामूहिक स्वार्थलाई नै बढी प्राथमिकता दिन्छु। किन म बोल्दा व्यवहारिक गाउँले भाषामा ठाडै बोल्छु, त्यो मिठो भाषा र घुमाएर कसैसँग म चाहिँ नराम्रो नहोस् भन्न चाहदिनँ। सत्यले सत्य, गलतले गलत ठाडै बोलेर जाने हो। अब यथार्थ कुरा बोल्ने हो, गाउँले भाषामा बोल्ने हो।
हजुर
त्यसले गर्दा मिक्लाजुङ गाउँपालिकाको सबैभन्दा पहिलो 1 नम्बर प्राथमिकता रहेको बाटो कृषि सडक हो।
हजुर
त्यसले गर्दा त्यो कृषि सडकमा चाहिँ अब पहिले हामी स्तरोन्नति मोटामोटी गरिसक्यौँ, अब यसलाई पक्की या ढलान गरेर लाने भन्ने कुरामा चाहिँ हामी अगाडि बढेका छौँ।
हजुर अध्यक्षज्यू, हामी कार्यक्रमको अन्तिम भागमा आइसकेका छौँ र यति बेला हामीलाई अब सामाजिक सञ्जाल रेडियो रवि बगान टोल फेसबुक पेजबाट हामीलाई हेर्नुहुने दर्शक महानुभावहरू युट्युबबाट भयो र रेडियो रवि 107.7 मेगाहर्जबाट चाहिँ कोशी प्रदेशको विभिन्न भूभागमा हामीलाई एकसाथ सुनिरहनुभएका श्रोताहरू र मिक्लाजुङ गाउँपालिकाका नागरिकलाई कार्यक्रमको अन्त्यमा आइपुग्दा के भन्न चाहनुहुन्छ?
तपाईँ लगायत रेडियो रवि परिवार र रेडियो सुनेर बस्ने सम्पूर्ण श्रोतालाई म धन्यवाद दिन चाहन्छु र मिक्लाजुङ गाउँपालिकाभित्रका नागरिकलाई म के अनुरोध गर्न चाहन्छु भने अब सुक्खायाम हुरी बतास चल्ने समय भयो। अब घरमा जस्तै खाना खाएर बिहान बेलुका किचनको आगोहरू चाहिँ निभाएर सुत्नु, त्यो हेर्नु लगायत जति पनि अब घर छोड्ने बेलामा अहिले मिक्लाजुङ गाउँपालिकाभित्र सबै घरमा लाइनको व्यवस्था पुगेको छ। त्यो लाइनहरूलाई हेर्ने, मोटामोटी केयर गर्ने। अब किनकि सुक्खा यामको सिजनमा घरहरू आगलागी हुने भएको कारणले गर्दा यो कुरामा चाहिँ ध्यान दिन सम्पूर्ण मिक्लाजुङ गाउँपालिकाभित्र रहेका नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु बुद्धजी।
हजुर, पक्कै पनि हाम्रो समय सकिन लागेको छ। यो बसाइबाट मैले पनि बिदा लिनुपर्ने हुन्छ र कार्यक्रम मिक्लाजुङ र गतिविधिमा आएर मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष अमर राज माखिमज्यूले आफ्नो विचार र आफ्नो धारणा राखिदिनु भएकोमा उहाँलाई मन हृदयबाट नै रेडियो रवि 107.7 मेगाहर्जको परिवारबाट नै धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरेर रेडियो रवि 107.7 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोता र हामीलाई सामाजिक सञ्जालमा एकसाथ फलो गर्दै हेर्नुभएका दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अर्को मसान्तमा भेट्ने बाचाको साथमा म बुद्ध सुनार पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।